सांसद सुरेन्द्र यादवको अपहरण भयो वा उहाँ आफै जानुभयो त्यो कुरा खुलेको छैन। त्यसमा पूर्व आइजिपी सर्वेन्द्र खनाल सहित पूर्व मन्त्री तथा वर्तमान सांसद महेश बस्नेत र वर्तमान सांसद किसान जीको पनि संलग्नताको कुराहरू आइराखेको अवस्थामा भएको के हो? यहाँका महोत्तरीका एसपीको भूमिका के थियो? महोत्तरीका एसपी श्यामकृष्ण अधिकारीको भूमिका पनि शंकास्पद र संदिग्ध भएको पाइएको छ। उहाँले नै उहाँहरूको लागि महोत्तरीको बर्दिवास स्थित गौतम होटल बुक गर्नुभएको, त्यसका बाहेक सांसद सुरेन्द्र यादवको लोकेसन पीएसओ मार्फत बुझेर दिनुभएको लगायतका कुराहरू पाइएको छ। यति मात्र होइन, सांसद यादवलाई सीअफ गर्न जाँदा उनी आफै गौतम होटलमा पुगेको र आन्तरिक मामला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले अनुसन्धान गर्दा सोद्धा उहाँलाई गुमराह गरेको आरोप लागेको छ। यसै सन्दर्भमा हामीले घटनाका सन्दर्भमा दुवैजनासँग कुराकानी गरेका छौँ, आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवसँग पनि र महोत्तरीका एसपी श्यामकृष्ण अधिकारीसँग पनि। आउँ सुनौ दुवैजनाको भनाइ के छ। सुनौ पहिला आन्तरिक मामला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवजीको भनाइ। प्रदेश सरकारका आन्तरिक मामला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवजी हुनुहुन्छ। उहाँ सुरेन्द्र यादव लगायत को अपहरण भएको केसमा उहाँ इन्भल्भ हुनुभएको थियो, खोजबिन गर्न, छानबिन गर्न। उहाँसँग त्यसै सन्दर्भमा हामी कुराकानी गर्दैछौँ। मन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरलाई कति बेला जानकारी भयो र हजुरले के के कामहरू गर्नुभयो?
बेलुका र बिहान मैले अब एक्सर्साइज गर्छु, मेरो बानी छ बिहान र बेलुका एक्सर्साइज गर्ने। लगभग लगभग 6:30 बजेतिर, 6, 6:30 बजेतिर म यस्तै एक्सर्साइज गरिरहेको थिएँ। एउटा मलाई फोन आयो र मलाई जानकारी भयो कि पूर्व राज्य मन्त्री, स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवलाई सुरेन्द्र यादव किडन्यापमा परिया छ र हजुर, मैले कहीँ बुधबार बेलुका खबर आयो।
सुरेन्द्र यादव बुधबार खबर आयो हजुरले? आज शुक्रबार हो, बुधबार खबर आयो। हजुर हजुर हजुर।
अनि यहाँबाट तुरुन्त मैले माथिको ट्र्याक लगाएँ, ट्र्याक लगाएर गाडी समातेँ र म हिँड्न पनि लागेँ। म उहाँलाई सोधेँ कतातिर गएको छ, उहाँ बर्दिवासतिर उहाँको गाडी निस्किया छ भनेर कुरा गर्नुभयो। म बर्दिवासतिर निस्किए पनि र फोनबाट महोत्तरीको सिडिओ, डिएसपी, एसपी सबैलाई मैले फोन लगाएँ। बिचमा त एकदम इङ्गेज थियो, फोन भएन। त्यसपछि म आफ्नो सचिवलाई फोन गरेँ र उहाँलाई भने, पुष्करजीलाई, र उहाँलाई भने कि जसरी पनि सिडिओ साहेब र एसपी साहेबलाई मलाई मेरो कन्ट्याक्टमा आउन भन्नुहोस्, पूर्व राज्य मन्त्रीज्यू यहाँ चाहिँ किडन्यापिङमा परिया छ भनेर मलाई सूचना आएछ।
कृष्णहरि पुष्करजी।
त्यसपछि सिडिओको फोन आयो। सिडिओलाई मैले सोधेँ, यसरी यसरी सुन्दैछु, त्यहाँ चाहिँ पूर्व राज्य मन्त्री, हाम्रो स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादव किडन्यापमा परिया छ, यसमा के तपाईँलाई कति जानकारी छ, यसको विषयमा चाहिँ जानकारी मलाई गराउनुहोस्, अवस्था वास्तविक अवस्था के छ। उहाँले होइन सर त्यस्तो केही छैन, हामीलाई त केही जानकारी भएको छैन, उहाँ आफ्नो घरमै होला भनेर। होइन, जहाँ भए पनि मलाई जानकारी गराउनुहोस्, उहाँसँग चाहिँ उहाँको पिएसओ पनि छ, पिएसओसँग तपाईँ सम्पर्क गर्नुहोस्, होइन भने तपाईँ चाहिँ वाकिङ टकिङमा पनि कुरा गरेर के छ कहाँ छ भनेर थाहा पाउन सक्नुहुन्छ। अनि उहाँ ठिक छ सर, म एकछिनमा तपाईँलाई सम्पर्क गराउँछु भनेर भन्नुभयो। त्यसपछि एसपीलाई मैले फोन गरेँ, एसपी त्यहीँ थियो, तर उहाँले मलाई चाहिँ यो न्युजबाट, यो जानकारीबाट मलाई वञ्चित राख्न खोज्यो, यानि कि मलाई झुट बोल्यो, उहाँले एकदम झुट बोल्दै जानुभयो। फेरि मैले फोन गरेँ र उहाँलाई भने एकदम उहाँ किडन्यापिङमा फस्नु भएको छ, पर्नु भएको छ, यसको बारेमा मलाई जानकारी गराउनुहोस् र सबै नाका चाहिँ बन्द गर्नुहोस्, तपाईँले बन्द गरेर मलाई यसको विषयमा डिटेल जानकारी गराउनुहोस्। उहाँले प्रत्येक पटक अब एसपी साहेबले मसँग झुट बोल्दै जानुभयो। सबभन्दा गम्भीर विषय यो हो। यहाँको चाहिँ शान्ति सुरक्षाको जिम्मा आन्तरिक मामला कानुन मन्त्रालयलाई छ, प्रदेशको छ। अनि सुरक्षाको जिम्मेवारी भएको व्यक्तिलाई नै सुरक्षा निकायद्वारा गलत किसिमको सूचना दिनु भनेको यो ठुलो अपराध हो। र उहाँले पछि गएर सर मलाई जानकारी भए अनुसार उहाँ चाहिँ गौशालातिर जानुभएछ, उहाँ आफ्नो ससुराली गइराख्नु भएछ भनेर मलाई जानकारी भयो।
एसपी साहबले भन्नुभयो।
एसपी साहेबले भन्नुभयो उहाँको चाहिँ मैले चाहिँ जुन गार्ड छ त्यो गार्डसँग सोद्धाखेरि, पिएसओसँग सोद्धाखेरि पिएसओले ऊ आफ्नो ससुरालीतिर गइराख्नु भएछ भनेर मलाई जानकारी दिएछ, त्यही भएर उहाँ आफ्नो ससुराली गइराख्नु भएछ। अनि मैले फेरि भने त्यसो भए म उहाँको ससुराली जान्छु, उहाँसँग एकचोटि म सम्पर्क गर्छु।
त्यति बेलासम्म तपाईँ जनकपुरमै हो?
होइन, त्यति बेलासम्म म चाहिँ बर्दिवासको नजिक पुगिसकेका थिएँ, म गाडीमै कुरा गरिरहेको थिएँ सबको।
ए खोज्न पनि
अनि हो, मलाई शङ्का थियो, त्यो इन्फर्मेसन जुन कल आएको थियो त्यो कलबाट मलाई त्यही इन्फर्मेसन भयो, उहाँ बर्दिवासतिर छ, बर्दिवासको एरियामा छ भनेर उहाँले भन्नुभएको थियो।
हजुरलाई शङ्का थियो बर्दिवासतिर हो? केही इन्फर्मेसन थियो गौतम होटलको?
अनि मैले बर्दिवास पुगेँ। बर्दिवास पुगिसकेपछि सिन्धुलीको बाटो हिँड्न सक्छ भन्ने मलाई शङ्का थियो। एकछिन मैले सिन्धुलीको बाटोमा बसेँ। सिन्धुलीको बाटोमा बसिसकेपछि फेरि मलाई शङ्का लाग्यो, हुन सक्छ गौतम होटलमा छ भनेर मलाई शङ्का लाग्यो। अनि गौतम होटलतिर मैले आएँ।
ए सिन्धुली बाटोबाट फर्केर
फर्केर गौतम होटलमा आइसकेपछि लगभग मैले गौतम होटलमा 7:15 बजीतिर गएँ।
गौतम होटल कति बजी आउनुभयो सर? 7:15 बजीतिर पुग्नुभयो।
7:15 बजे पुगेँ, 7:15 बजे राति 7:15 बजे पुगेँ।
बुधबार 7:15 बजे।
अनि पुगिसकेपछि फेरि चाहिँ मसँग झुटो बोल्नुभयो। म फेरि चाहिँ एसपीसँग फोन गरेँ र एसपी साहेबले गौशालातिर छ कि भनेर त्यो मैले थाहा पाए अनुसार भनेर उहाँ कुरा गरिसकेपछि म गौशालातिर कुदेँ।
एसपी साहबले
अनि होटलमा पसेँ।
होटलमा भित्र पस्नु भएन।
अनि म आफ्नो सूत्रहरूलाई पनि सबैतिर फैलाएँ, के छ कहाँ छ भनेर। अनि गौशाला जानको लागि एउटा अन्डरग्राउन्ड बाटो छ नि त, रेलको त्यो पुल, त्यो त्यसमा चाहिँ पस्दाखेरि मलाई कल आयो, होइन उहाँ त यहाँ गौतम होटलमै हो, गौतम होटलमा छ, तपाईँ गौतम होटलमा आउनुहोस् भनेर मलाई कल आयो। मेरो आफ्नो चाहिँ सूत्रबाट त्यो जानकारी आइसकेपछि म त्यहाँबाट आएँ।
सूत्रबाट।
आउने बित्तिकै म भित्र छिरेँ र गार्डसँग सोधेँ, यहाँ एसपी साहब आउनुभएको थियो। त्यो मलाई इन्फर्मेसन, सबै इन्फर्मेसन भइहाल्यो। पूर्व आइजिपी पनि आएको थियो, बसन्त उहाँको चाहिँ दुईवटा नेकपाको संसद पनि आएको थियो भन्ने कुरा। त्यसपछि मैले सोधेँ एसपी पनि यहाँ थियो, एसपीले पनि यहाँबाट निस्किया हो र उहाँ सबै कुरा भन्यो। एसपी पनि यहीँ गार्डलाई सोधेँ।
यो कसलाई सोध्नुभयो सबै? गार्डलाई, होटलको गार्डलाई?
अनि गार्डले के भन्यो कि एसपी साहेब लगायत मान्य सुरेन्द्र यादवजी पनि यहाँबाट 15 मिनट अगाडि निस्किनुभयो भनेर भन्यो। त्यसपछि मैले चाहिँ फ्लो गरेँ, मैले चाहिँ सिन्धुलीतिर फेरि म कुदेँ र कुद्दाखेरि अब त्यसपछि मैले पूर्व आइजिपी शर्मेन्द्र खनालकोलाई फोन लगाएँ र फोन लगाएर मैले उहाँलाई सोधेँ, उहाँलाई राम्रो भाषामा नै सोधेँ। मैले भने आइजिपी साहेब, मैले त तपाईँलाई इज्जत गर्ने मान्छे नै हो, वास्तवमा म उहाँलाई इज्जत गरिरहेको थिएँ, उहाँको कार्यकालको मैले राम्रो चाहिँ समीक्षा गरिरहेको थिएँ। तपाईँ एउटा राम्रो प्रहरी प्रशासन, फेरि यो यस्तो किडनेपिङ जस्तो केसमा तपाईँको नाउँ आइरहेछ, यो के हो, यसरी तपाईँले यसरी गर्न पाइने हो? अनि उहाँले होइन, मलाई किन कुरा गर्नुहुन्छ, मसँग कुरा नगर्नुहोस्, तपाईँ आफ्नो मान्छेसँग कुरा गर्नुहोस् भनेर कुरा गर्नुभयो। मैले हेर्नुहोस्, अब तपाईँले मैले राम्रो मान्छे भनेर आफ्नो जिम्मेवारी वहन गरेको बेला तपाईँको पर्फर्मेन्स राम्रो भएर मैले तपाईँलेसँग कुरा गरे हो, तपाईँले वास्तविक के छ भनेर तपाईँ कुरा गर्नुहोस्। अनि उसले भने अब यसमा मलाई केही थाहा छैन, म केही जान्दैन, तपाईँ आफ्नो मान्छेसँग कुरा गर्नुहोस्, ऊ चाहिँ काठमाडौँतिर हिँडिसक्नु भएको छ। अनि मैले भने कि काठमाडौँतिर हिँडिसकिया छ भने उसँग मलाई फोन गराउनुहोस्, उहाँको मोबाइलको स्विच अफ छ, मलाई शङ्का छ उहाँ किडन्यापिङमा परिया हो। अनि त्यसपछि होइन उहाँ त मसँग के कुरा गर्नु, म अगाडिको गाडीमा छ, म पछाडिको गाडीमा छु, उहाँ तिनजनाको चाहिँ समूहमा हिँडिराख्नु भएको छ, गाडीमा चाहिँ गइराख्नु भएको छ, मसँग सम्पर्क हुँदैन। कहीँ त रोकेर खाना खानुहुन्छ, नास्ता गर्नुहुन्छ, चिया खानुहुन्छ, त्यो बेला पनि मलाई फोन गर्नुहोस् भनेर मैले उहाँलाई भने, तर त्यो पनि गर्नु भएन, उहाँ निस्किसक्नुभयो। निस्किसकेपछि म फेरि चाहिँ एसपीलाई फोन गरेँ, किनभने अब त मलाई सबै थोकमा थाहा पाइसकेका थिएँ।
आइसक्यो।
मैले एसपीलाई फोन गरेँ, तपाईँ बर्दिवासमा हुनुहुन्न थियो, बर्दिवासमा भएर मसँग तपाईँ झुटो बोल्ने? अनि उहाँले बल्ल होइन सर, मलाई त सुरेन्द्रजीसँग भेटघाट भएको छैन, पूर्व आइजिपी आउनु भएको थियो, पूर्व आइजिपी आएको हुनाले म त्यहाँ गएको थिएँ र त्यहाँ मैले चाहिँ कौशल यादवलाई हेरेँ, मान्य कौशल यादवलाई हेरेँ। डाक्टर साहबसँग त मलाई भेटघाट पनि भएको छ, मैले हेर्दा पनि हेरेन भनेर उहाँले कुरा गर्नुभयो। गरिसकेपछि मैले ठिकै छ, तपाईँ कहाँ हुनुहुन्छ, म जनकपुरको नजिक पुग्न लागेको छु भनेर उहाँ कुरा गर्नुभयो। अनि मैले उहाँलाई ठिकै छ, त्यसो भए तपाईँ जानुहोस् भन्ने। अनि तुरुन्तै मैले आफ्नो सचिवलाई फोन गरेँ र सचिवलाई फोन गरेर ल एसपी साहेबलाई त्यहाँ मेरो क्वार्टरमा आउन भन्नुहोस्, म आउँदैछु, म एकछिन उहाँसँग कुरा गर्न खोज्छु, उहाँ कुन अवस्थामा छ, वास्तवमा आफ्नो इच्छाले गइरहेछ कि किडन्यापमा परिरहेछ भनेर मलाई बुझ्न जरुरी छ। तर शैली भनेको किडन्यापकै शैली हो। अनि उहाँले फेरि सचिवजीले मलाई हुन्छ एसपी साहेबले म तपाईँसँग म मन्त्रीज्यूसँग कन्ट्याक्टमा आउँछु भनेर भन्नुभएछ, उहाँ फोन गर्नुहुन्छ। एकछिनमा फोन पनि गर्यो र फोन गरेर उहाँले भन्यो कि सर म त आउन सक्दिनँ, म यहाँ जलेसर पुगिसकेको छु, म भोलि बिहानै आउँछु भनेर। अनि मैले भने त्यसो भए भोलि बिहान तपाईँले आउनु पर्दैन, आउनुहुन्छ भने अहिले आउनुहोस्, नत्र भोलि बिहान नआउनुहोस् भनेर मैले भने। अनि उहाँ आउनु भएन। जे होस् मैले भोलि बिहान नआउनुहोस् भनेर भनेकै हो, त्यो अनुसार उहाँ आउनु भएन। त्यसपछि मलाई शङ्का लाग्यो कि वास्तवमा एसपी साहब एकछिनको लागि मात्रै गया हो कि वास्तवमा यो केसमा चाहिँ उहाँको पनि संलग्नता छ कि भनेर मैले क्लियर हुन खोजेँ, बुझ्न खोजेँ।
इन्भल्भमेन्ट छ कि?
र भोलिपल्ट म र अर्थमन्त्रीज्यू पनि होटल गएँ। होटल गएर
गौतम होटल।
गौतम होटलमा गएर सीसीटीभी क्यामेरा अन गर्न लगाए। उहाँले त अफ थियो, कोही मान्छे थिएन, सायद 2 दिन अफ थियो होला भनेर कुरा गर्नुभयो। अनि त्यसो भए तपाईँ हेराउनुहोस् न, हामी हेर्छौँ भन्नुभयो। अनि टेक्निसियन छैन, उहाँ घर गइसकेका छ भनेर कुरा गर्नुभयो। टेक्निसियन छैन भने हामी आफै ल्याएछौँ, त्यो जान्ने व्यक्ति ल्याएछौँ, तपाईँ पासवर्ड बताइदिनुहोस्, हामी गर्छौँ। अलि पासवर्ड चाहिँ धेरै पटक हामी खोल्न खोजे तर त्यो पासवर्डले काम गरेन। पछि त्यो मान्छे जसले चाहिँ त्यो खास गरेर सीसीटीभी क्यामेरा जडान गरिरहेको छ त्यो मान्छे नै आयो। मान्छे आइसकेपछि उसले त्यो पासवर्ड दियो, जे होस् खोज्यो। खोजिसकेपछि हामी सबै हेर्दाखेरि त्यो सुरुदेखि अन्तिमसम्म एसपी साहेबको इन्भल्भमेन्ट छ त्यहाँ। यहाँसम्म कि त्यो होटल पनि बुक गराएछ एसपी साहेबले। एसपी साहेबको निर्देशनमा डिएसपी साहेबले त्यो होटल बुक गराएछ। 6 कि 7 वटा रुम चाहिँ बुक भएको अवस्था छ र उनीहरू त्यसको अगाडिकै दिन चाहिँ 2:45 बजे त्यहाँ 2:45 बजे पुग्नु भएछ।
बुधबार 2:45 बजे पुग्नु भएको छ।
त्यसपछि 7:41 बजे
बुधबार 2:45 कि मङ्गलबार 2:45 सर?
बुधबारै भन्नुपर्ने हो, बुधबार 22 तारिककै हो, 22 तारिक 2:45 बजे पुग्नु भएछ।
बुधबार 22 तारिकको पुग्नुभयो उहाँहरू।
अनि चाहिँ 7:41 बेलुका 7:41 22 तारिकको 7:41 उहाँहरू फर्किनु भएछ। त्यो अनुसार त्यसरी हेर्दाखेरि बुक पनि गराउने, पछि के गर्यो त त्यसमा अब सबै थोक छ। त्यहाँ बुक भएको पैसा पनि उहाँ आफ्नो पर्सबाट झिकेर त्यो एसपी साहबले नै दिइराख्नु भएको, भुक्तानी भएको देखिएछ, सीसीटीभी क्यामेरामा त्यो प्रमाणहरू छ।
भुक्तानी गरेको होटलमा देखिएको छ, त्यो सीसीटीभी क्यामेरामा छ।
यसरी यो सबै प्रमाणहरू हेर्दाखेरि के देखिन्छ, एउटा सुरक्षा सम्बन्धी जिल्लाको सुरक्षा निकायको पदाधिकारीले प्रदेशको शान्ति सुरक्षा हेर्ने मन्त्रीलाई पनि ढाँट्ने काम गरिरहेछ। त्यसबाट के देखिन्छ, यहाँको मान्य प्रधानमन्त्रीज्यूले यहाँको शान्ति सुरक्षा बिगार्नको लागि कुन हदसम्म जान सकिन्छ भने त्यसको चाहिँ छर्लङ पुष्टि भएको हामी पाएका छौँ। यो एकदम निन्दनीय कार्य हो, कारवाही हुनुपर्छ।
अब के गर्ने
मैले एकदम भनेको छु, एसपी साहेबलाई कारवाही हुनुपर्छ, पूर्व आइजिपीलाई कारवाही हुनुपर्छ।
एसपी साहबलाई सर्वेन्द्र खनाल?
त्यसको जुन संसदहरू छन् यो केसमा इन्भल्भ छ, त्यो एकदम चाहिँ हेर्ने हो भने त्यो शैली भनेको अपहरणकारी शैली नै हो।
तर डाक्टर साहबले मन्त्रीजी, तर डाक्टर साहबले त अपहरण गरेन भनेर भन्नुभएको छ नि त, भनिरहेको छ।
तर डाक्टर साहेबको इन्टरभ्यू सुन्नुभयो होला, उहाँले यो प्रष्ट रूपमा भनेको छ, मलाई कसैसँग कुरा पनि गर्न दिएन र यताउति कतै जान पनि दिएन भन्ने कुराहरू उहाँले प्रष्ट रूपमा आफ्नो इन्टरभ्यूमा भनेको छ। यो भनेको अपहरणको एक किसिमको अपहरण नै हो।
एक किसिमको अपहरण, कहीँ कुरा गर्न नदिनुहोस्, कतै यताउति जान नदिनु भनेको यो शैली भनेको अपहरणकै शैली हो, त्यस बन्धकै हो निश्चित रूपमा।
बन्धकै शैली
त्यसकारण यो गर्नुपर्छ। र जुन किसिमले एउटा सुरक्षा निकायले सुरक्षा हेर्ने मन्त्रीलाई नै ढाँट्नु भनेको यो एकदम दुखद कुरा हो र यसमा चाहिँ सङ्घीयता र गणतन्त्रको चाहिँ अपमान गरेकै कुरा हो र सङ्घीयता र गणतन्त्रलाई धरापमा पार्नको लागि, समाप्त गर्नको लागि यो खेलेको ठुलो चाहिँ एउटा षड्यन्त्र हो, जुन षड्यन्त्रमा चाहिँ मान्य प्रधानमन्त्रीज्यू पनि आफै इन्भल्भ छ। त्यसमा हेर्दाखेरि विभिन्न कुराहरू हेर्दाखेरि त्यसमा मान्य प्रधानमन्त्रीज्यू आफै इन्भल्भ छ, त्यो सम्भव सक्सेस भएन। त्यसकारण यसमा यो सबैलाई कारवाहीको सँगसँगै मान्य प्रधानमन्त्री जस्तो एउटा उच्च पदस्थ चाहिँ प्रतिनिधि, जनप्रतिनिधिले, राष्ट्रको एउटा चाहिँ कार्यकारिणी प्रमुखले जुन किसिमको काम गरेका छ त्यसको कामबाट एउटा के देखिन्छ, प्रधानमन्त्रीज्यू नैतिकताको आधारमा एक मिनट पनि त्यस्तो गरिमामय पदमा बस्नु हुँदैन भन्ने हाम्रो ठहर छ।
अब
किनभने अब प्रधानमन्त्रीज्यूले जुन चाहिँ अहिले अध्यादेश ल्याउनु भएको थियो त्यो फिर्ता गर्नुभयो।
फिर्ता गर्नुभयो।
अब त्यो अध्यादेशको औचित्य के थियो भन्दाखेरि हरेक हिसाबमा उहाँ फेल्योर हुनुहुन्छ, उहाँ बिरामी मान्छे हो, बिरामी मान्छेलाई रेस्ट दिनुपर्छ। मैले भन्छु पुरै यसमा दोषी भनेको नेकपा पार्टी दोषी हो। त्यस्तो बिरामी मान्छेलाई त्यस्तो गरिमामय पदै दिनुहुन्न, जस कारणले गर्दाखेरि अहिले राष्ट्र नै धरापमा परिया छ, नेकपा पार्टी पनि धरापमा परिया छ र अहिलेको बेला चाहिँ कोरोना भाइरसको जुन संक्रमणलाई रोक्नुपर्ने, त्यसमा चाहिँ दिनरात युद्ध गतिमा काम गर्नुपर्ने बेलामा पार्टी फुटाउने काममा उहाँ लाग्नु भएछ। यो भन्दा दुर्भाग्य के हुन सक्छ?
मन्त्रीज्यू, अब एसपी साहबलाई र पूर्व आइजिपीलाई कारबाही, एसपी साहबलाई हजुरले कारबाही गर्न मिल्छ कि मिल्दैन?
हेर्नुहोस्, एसपी अहिले प्रदेश सरकार मार्फत नभएको, अहिले त प्रदेश सरकार मार्फत त अहिले चाहिँ एउटा प्रहरी पनि छैन।
छैन।
यो समायोजन त्यो आइसकेका छ, 30 दिनभित्र चाहिँ समायोजन गरिसक्नुपर्ने एउटा कानुनी प्रावधान छ। अब यो 15 गतेतिर समायोजन भइसक्नुपर्ने हो, तर डिएसपीसम्म मात्रै आउँछ प्रदेश सरकार मार्फत अहिले, तुरुन्तै पछि गएर त आइजिपीसम्म हेर्ने हो। तर एसपी भनेको अहिले पनि सङ्घीय सरकार मार्फत नै हुन्छ। त्यसकारण सङ्घीय सरकारले एसपीलाई तुरुन्त कारवाही गर्नुपर्छ र यो एसपीलाई सङ्घीय सरकारले के कारवाही गर्छ? प्रधानमन्त्री आफै इन्भल्भ छ यसमा, आफै इन्भल्भ छ भने के गर्छ?
कति रुपियाँसम्म जति एसपी साहबले पेमेन्ट गर्नुभयो त्यो खुल्यो कुरा लगभग लगभग?
होइन, उहाँ 2-3 वटा हजारी निकालेको हामी हेऱ्यौँ। अनि त्यसपछि उहाँ के गरेका छ, त्यो सिसिटिभीमा त्यो पैसा लिएर आएको र कति पैसा दियो, कसलाई दियो, दिने मान्छे देखिएन, पर्स निकालेर पैसा निकालेको र पैसा यसरी बढाउँदै अगाडि बढेको पिक्चर चाहिँ देखिन्छ।
एसपी साहबले हातले बढाउँदै गरेको अनि त्यो पसलेहरूले स्वीकार गरेन, केही पनि बताएन पसलेले, होटल सञ्चालकले केही भनेन हजुरलाई?
आफै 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 गरेको छ। त्यो प्रश्न खोइ होटल सञ्चालकले त प्रष्ट रूपमा भन्यो कि एसपी साहेबले चाहिँ यो बुक गरिया छ र एसपी साहेबहरू आएपछि अब को को आयो को को आएन त्यो भएन।
हजुर पनि त मन्त्री हो। कतिवटा कोठा भन्नुभयो?
6-7 वटा कोठा बुक छ, 6-7 वटा।
6-7वटा कोठा बुक भएको थियो। एक दिनको लागि कि दुई दिनको लागि? ए त्यो भन्नुहोस्, दुई दिनको लागि होला।
अब त्यो 2 दिनको लागि, 2 दिन खानपिन सबै भयो।
अनि खानपिन भयो सबै भयो त्यस हिसाबले।
सायद मैले त्यहाँ नपुगेको भए अझै उनीहरूको केही प्लान थियो, त्यो प्लान त्यो सक्सेस गरेर मात्रै हिँड्थ्यो होला। मैले त्यहाँ पुगेर मैले चाहिँ त्यहाँ छापामारी गर्नको शैलीमा गएँ र त्यहाँ एसपी साहेब आफै पुगेको हुनाले एसपी साहेबसँग त्यही शैलीमा मैले कुरा गरेँ। त्यो जोसुकै मान्छे हो त्यो अपराधी हो, त्यसलाई समातेर राख्नुहोस्, त्यसलाई हामी यहाँ थुनेर राख्छौँ, कारवाहीको प्रोसेसमा अगाडि बढ्छौँ भन्ने कुराहरू एसपीलाई सबै जानकारी भइसकेपछि एसपी पनि त्यहीँ थियो भने उहाँहरूसँग त कुरा भयो होला। अब मन्त्रीज्यू अब आफै इन्भल्भ छ, उहाँ यहाँसम्म पुगिसकेका छ, अब यहाँ आउँदैछ भनेर उहाँलाई पनि त्यो केही सुराग गयो होला। त्यस हिसाबमा उहाँ 7:41 फेरि मैले फर्केर आएको 10 मिनट अगाडि उहाँ 10-15 मिनट अगाडि निस्किसक्नु भएको छ।
निस्किनु भयो
हामी सिन्धुलीको बाटोसम्म, सिन्धुलीसम्म ब्याक गर्ने प्रयास गऱ्यौँ, तर निस्किसकेका थियो।
जाँदाखेरि ब्याक हुँदा
निस्किसकेको हुनाले हामीसँग सम्पर्क हुन सकेन। यदि सम्पर्क भएको भए एक किसिमको बेग्लै कुरा हुन्थ्यो, या त उसले मलाई लग्नुपर्ने हुन्थ्यो काठमाडौँ, या त उसलाई समातेर म ल्याउँथेँ प्रदेश नम्बर 2 मा र कारवाही गर्थेँ,
यहाँ तिनीहरूलाई पनि त्यो सबैले ल्याउँथ्यो, यहाँ ल्याउँथ्यो या तपाईँ जानुहुन्थ्यो, केही न केही हुन्थ्यो, अप्रिय घटना हुन्थ्यो।
त्यो सबैलाई कारवाही गर्थेँ एकदम हुन्थ्यो। त्यसमा हेर्नुहोस्, यहाँको शान्ति सुरक्षाको विषयमा म गम्भीर छु। यहाँको जनताले त्यो जिम्मेवारी मलाई दिएछ।
त्यसकारण म जनताप्रति गम्भीर भएको हुनाले मैले त कारवाही गर्थेँ, मैले समातेर ल्याउँथेँ, समातेर ल्याएर कारवाही गर्थेँ, या त उसले मलाई केही गर्नु पर्थ्यो, नत्र उसलाई त्यो गल्ती गरेको कारण उसलाई यहाँ ल्याउँथे, थुनामा राख्थे र राखेर कारवाही अगाडि बढाउँथे।
मन्त्रीजी, लास्ट त्यो प्रमाणहरू त यहाँहरूले लिनुभएको होइन, सिसिटिभी फुटेजहरू तपाईँहरूले लिइसक्नुभयो नि?
सबै छ हामीसँग, सबै लिइसक्यो।
हस् हस्, धेरै धेरै धन्यवाद मन्त्री, धन्यवाद। त्यसपछि मैले महोत्तरीका एसपी श्यामकृष्ण अधिकारीसँग पनि कुराकानी गरेँ। हुन त जुन दिन अपहरण भएको थियो त्यो दिन गरेको थिएँ, उहाँले भन्नुभएको थियो होइन त्यस्तो छैन, अपहरण भएकै छैन भनेर भन्नुभएको थियो। तर मैले महोत्तरीका एसपी श्यामकृष्ण अधिकारीसँग पनि आन्तरिक मामला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले गम्भीर आरोप लगाएपछि कुराकानी गरेँ अनि उहाँले स्वीकार्नुभयो, हो पूर्व आइजिपी साहब मेरो हाकिम हो, पूर्व हाकिम हो होइन, उहाँ चाहिँ बर्दिवासतिर आउँदैछु, महोत्तरीतिर आउँदैछु भनेर कोठा खोज्न भन्नुभएको थियो। अनि पूर्व आइजिपी साहब र सांसद दुईजना मान्य सांसदहरू आउने भएपछि 5-6 वटा कोठा बुक गर्न लगाएको हो, गौतम होटलमा मैले बुक गर्न लगाएको हो। अब कुनै मान्य आएपछि त्यो गर्नै पर्छ। अनि उहाँहरू आइसकेपछि चाहिँ महोत्तरीका मान्य डाक्टर सुरेन्द्र यादवजीसँग पनि भेट्ने भनेर बताउनु भयो। अब उहाँले त्यो भनिसकेपछि अब कहाँ छ उहाँ अहिले कहाँ हुनुहुन्छ भनेर बुझ्न भनेपछि मैले पिएसओ मार्फत बुझ्दाखेरि उहाँ चाहिँ के भन्छ भने आफ्नो घरमै गैडा भेटपुरमै हुनुहुन्छ भन्ने कुरा पत्ता लगाएपछि मैले बताएँ। अनि उहाँहरू जानुभएछ, उहाँहरूले आफै खाना खुवाउनु भएको छ, सबै कुरा गर्नुभएको छ। मैले उहाँलाई किन अपहरण गर्ने, मैले उहाँलाई किन पठाउने र उहाँले उहाँको अन्तर्वार्तामा पनि भन्नुभएको छैन कि मलाई अपहरण गर्नुभएको छ। मैले एउटा सानो जाबो गाउँपालिकाको अध्यक्षले त पठाउन सक्दिनँ भने अपहरण के अरे मान्य हेभी वेट मान्य सांसदलाई कसरी पठाउन सक्छु भनेर उहाँले भन्नुभयो। हो म बर्दिवास गएको हो, बर्दिवासतिर अब पूर्व आइजिपी हुनुहुन्छ, हाकिम साहब भेट्न किन नजाने होइन भनेर म गएको हो होइन। अनि त्यसपछि त्यहाँ गएपछि उहाँ बरु मैले मान्यजी डाक्टर सुरेन्द्र यादवलाई मैले देखिनँ, मैले उहाँलाई देखेँ, कौशल कुमार यादव प्रदेश सांसदलाई देखेँ होइन, यहाँ पूर्व मान्य के अरे अरू मान्यजीहरू महेश बस्नेत लगायतजी हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ मैले उहाँहरूलाई सिएफ गर्न गएको हो, भेट्न गएको हो, पूर्व हाकिम भएपछि भेट्न गएको मात्रै हो। जहाँसम्म भुक्तानीको कुरा आइरहेछ, भुक्तानीको जुन फुटेजको कुरा गर्नुभएको छ, मैले त्यो रुपियाँ होटलको बिल भुक्तानी गरेको छैन। त्यो 2-3 हजार रुपियाँ जुन दिएको भनिएको भन्नुभयो मन्त्रीजीले, त्यो रुपियाँ चाहिँ मैले एकजना ड्राइभरलाई दिएको हो, आइजिपी साहबको ड्राइभर साहब होइन, उहाँ तनहु, उहाँ पूर्व तनहुको घर, मेरो पनि पूर्व तनहु घर र काठमाडौँ पनि मेरो रोड र वारिपारी हाम्रो दुईजना घर छ, छिमेकी छौँ। त्यस आधारमा त्यो ड्राइभर हवलदार हो, पिएसओ उहाँको भाइ हो मेरो, त्यस कारणले मैले त्यो भाइलाई चाहिँ 2-3 हजार रुपियाँ पर्सबाट निकालेर दिएको छु। यति मात्र हो, मैले अपहरण गरेको छैन, मैले न त उहाँको अपहरण भएको छ न मैले पठाएको छु। अब पूर्व हाकिम आएपछि अलिकति भेटघाट गर्नु कुनै अपराध भएन। र मैले चाहिँ मन्त्रीजीलाई किन ढाँट्नु पर्यो, गृहमन्त्रीज्यूलाई, आन्तरिक मामला तथा कानुन मन्त्रीज्यूलाई, मुख्यमन्त्रीज्यूलाई किन ढाँट्नु पर्यो, त्यस्तो केही पनि छैन। मेरो यो 10 वर्ष जागिर बाँकी छ, 10 महिना यहाँ आएको पनि पुगिसक्यो होइन, एक महिनामा सरुवा भएर जाने अवस्था छ। यी कुराहरू एसपी अधिकारीले मलाई टेलिफोनमा बताउनु भयो। अब सत्य तथ्य के हो अब तपाईहरूले नै छुट्याउनु पर्ने हुन्छ। हस्, धन्यवाद।